मुकुमलुङ बचाऊ यात्रामा राजेन्द्र महतो स्वयं त्यहाँ उपस्थित हुँदैछ, याद गर।
तेस्रो जनआन्दोलन लडौँ, लिम्बुवान सरकार बनाऊ, त्यसले केवल काल खारेज गर्छ, मुकुमलुङको रक्षा गर्छ।
यो तपाईहरुले मुकुमलुङलाई हान्यो, हामीलाई के मतलब, पाथिभरालाई हान्यो त ताप्लेजुङको फुङलिङको के मतलब नभन्नुहोस्। यो हान्दै लाने हो, टेस्ट हो।
तुइन विस्थापन गर न। वर्षमा चाहिँ 60 देखि 80 जना साना बालबालिकाहरू तुइन चढ्दा चाहिँ विद्यालय जाँदाखेरि चाहिँ त्यहाँ मरिरहेको स्थिति छ। तुइन विस्थापित गर न। तेह्रथुमको बाहुनले विरोध गर्छ, ताप्लेजुङको याक्थुमले लिम्बूले विरोध गर्छ।
हाम्रो लिम्बू साथीहरू प्रकृति पूजक भएको नाताले उहाँहरूको एउटा मुन्दुम मिथकमा पनि के देखिन्छ भन्दाखेरि एउटा लालीगुराँसको रुख काटिनु पर्यो भने उहाँहरूको पञ्चभलाद्मी राखेर अरू 10-12वटा गुराँसका रुख रोपेर, बिरुवा रोपेर अनि बल्ल चाहिँ त्यहाँ एउटा के गर्नुहुन्छ भने रुख काटिनुपर्छ बाध्यात्मक अवस्था कुनै आउँदाखेरि।
म योगेश भट्टराईजीलाई के भन्न चाहन्छु भने तपाई समस्त नेपालीको नेता बन्नुहोस् भन्न चाहन्छु। तपाई एकल नस्लवादी नेता नबन्नुहोस्।
विभिन्न सञ्चार गृहबाट पाल्नुभएका आदरणीय पत्रकारज्यूहरू, यहाँ ड्यासमा आसीन मान्य उपप्रधानमन्त्री तथा राष्ट्रिय मुक्ति पार्टीका नेता लगायत विभिन्न क्षेत्रमा आफ्नो विज्ञता हासिल गर्नुहुने कानुन व्यवसायीज्यूहरू, त्यसै गरी आदरणीय नेताहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी जुन उद्देश्यले यहाँ आज उभिएका छौँ, यहाँहरू हामी केही हदसम्म अलिकति जानकार छौँ। ताप्लेजुङमा जुन मुकुमलुङको आन्दोलन भइरहेको छ त्यसमा गोली चल्यो, मान्छेहरू कुटिए काटिए, तर न्याय पाएनन्। त्यसले गर्दाखेरि हामी धेरै अगाडिदेखि 5-6 वर्षदेखि सडक सङ्घर्षमा छौँ। विभिन्न माध्यमबाट हामीले आन्दोलनहरू गरिरहेका छौँ। यो सन्दर्भमा हामी आजसम्म आइपुग्दाखेरि चाहिँ अनिश्चितकालीन यातायात बन्ददेखि लिएर हामी विभिन्न चरणको आन्दोलन गर्दै अब चाहिँ हामी केही निर्णायक आन्दोलनको मोडसम्म हामी आइपुगेका छौँ र विभिन्न राजनैतिक दलहरू, विभिन्न सङ्घ संस्थाहरू हामी यहाँनिर चाहिँ पत्रकार सम्मेलन गर्नका लागि उभिएका छौँ। त्यसमा 10वटा सङ्घ संस्थाहरू हुनुहुन्छ र 9वटा राजनीतिक दलहरू आज एकमुष्ट एकै ठाउँमा उभिएर हामी पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। र यहाँ म यहाँहरूलाई यो विज्ञप्ति पढेर सुनाउन चाहन्छु, यहाँनिर बढी प्रष्ट हुन्छ, त्यसपछि यहाँहरूको अस्पष्ट कुराहरू हामी प्रश्न उत्तरमा बढी प्रष्ट हुनेछ भन्ने म जानकारी गराउन चाहन्छु। विज्ञप्ति अब आज 2081 10 28 गते ताप्लेजुङको मुकुमलुङ सेमुक्तो मुक्तो बोमाङ धार्मिक स्थलमा केबल कार निर्माण खारेजको सम्बन्धमा सहसचिव स्तरीय सरकारी वार्ता समिति र नो केबल कारका लागि आन्दोलनरत पक्षबीच 2081 माघ 27 गतेसम्ममा दुई चरणमा वार्ता भइसकेको छ। मिति 2081 माघ 22 का दिन सरकारी वार्ता समिति र आन्दोलनरत पक्षको वार्ता सहजीकरण समितिबीच वार्ताको वातावरण बनाउन 6 बुँदे समझदारी भएको थियो। सो समझदारी बमोजिम वार्ताको न्यूनतम वातावरण बनाउनका लागि अनिश्चितकालीन यातायात बन्द स्थगन गरिएको, तर सरकारले बिना शर्त बन्दी रिहाई गर्नुको साटो धरौटीमा रिहाई गरेको, हालसम्म केबल कार निर्माण कार्य पनि नरोकेको, उच्च स्तरीय सरकारी वार्ता समिति गठन नगरेको पाइयो। हामीहरूको माग थियो, तर त्यो खालको अवस्था भएन। सम्झौता भएको थियो, त्यो सम्झौता अनुसार पनि पालना भएन। ताप्लेजुङमा करिब 90% याक्थुङ लिम्बूहरूले उनीहरूको भोटले जित्दै आएका प्रतिनिधि सभाका सांसद योगेश भट्टराईको अभिव्यक्तिले उनी एकल जातीय वर्चस्व कायम गर्न र रैथाने आदिवासी संस्कृति र अस्तित्व ध्वस्त पार्न तल्लीन रहेको मात्र नभएर पर्दा पछाडिको केबल कार मालिक पनि उनै हुन् भन्ने सहजै अनुमान लगाउन सकिन्छ। जनप्रतिनिधिले जनताको इच्छा आकाङ्क्षा मागप्रति संवेदनशील हुनुपर्नेमा दलाल माफिया कर्पोरेटको पक्षपोषण गर्नु आफैमा रहस्यमय र शङ्का गर्नुपर्ने अवस्था बनेको छ। त्यसैले अब सरकार आफ्नो प्रतिबद्धताप्रति इमान्दार नभएको, वार्ताका लागि न्यूनतम वातावरण बढाउन नसकेको र निर्णायक वार्ता समिति पनि बनाउन इच्छुक नदेखिएकोले हिजो मिति 2081 माघ 27 गते बेलुकीसम्ममा उच्चस्तरीय वार्ता समिति गठन गर्न सरकार समक्ष माग राखिएकोमा सरकार गम्भीर नभएको, निर्णायक उच्चस्तरीय वार्ता समिति नबनाई अल्मल्याउने, थकाउने, लोकतान्त्रिक मूल्य मान्यताको धज्जी उडाएर जसरी पनि केबल कार बनाउने मुडमा सरकार रहेको देखिएको हुँदा सडकमा जान बाध्य भएका छौँ। त्यसैले निम्न अनुसारका चरणबद्ध आन्दोलनका कार्यक्रमहरू गरिने यसै पत्रकार सम्मेलन मार्फत आम नागरिकहरूमा सार्वजनिक गर्न चाहन्छौँ। तथापि हाम्रो वार्ता र संवादको माध्यमबाट समस्या समाधान होस् भन्ने प्रतिबद्धता पुनः दोहोर्याउन चाहन्छौँ। हाम्रो सङ्घर्ष र आन्दोलनका कार्यक्रमहरू चाहिँ म पढेर सुनाउन चाहन्छु। यसमा हाम्रो 1 नम्बरमा हाम्रो आन्दोलनका कार्यक्रम छ। मिति 2081 माघ 29 देखि फागुन 9 गतेसम्म ग्लोबल आइएमई ब्याङ्क सहित आइएमई समूह र 1 नम्बर प्रदेश लगायत देश विदेशमा बहिष्कार गर्ने। 2 नम्बरमा 2081 फागुन 6 देखि 8 गतेसम्म मुकुमलुङ बचाउ पदयात्रा गर्ने। नम्बर 3 मा केबल कार अनुमति तथा सम्झौता खारेजीका लागि फुङलिङ नगरपालिका कार्यालय घेराउ गर्ने। 4 नम्बरमा केबल कार निर्माण सामग्री ढुवानी नगर्न सम्बद्ध सबै पक्षलाई आग्रह गर्ने। नम्बर 5 काठमाडौँ, इटहरी र बिर्तामोडमा केबल कार विरोध सभा आयोजना गर्ने। 6 केबल कार खारेजीका लागि 1 नम्बर प्रदेशका सबै जिल्ला प्रशासन कार्यालय मार्फत सङ्घ सरकारलाई विरोध पत्र पठाउने र प्रदर्शन गर्ने र विदेश स्थित दूतावासबाट विरोध पत्र पठाउने। र हाम्रो नम्बर 7 को हाम्रो विरोध र आन्दोलनको कार्यक्रम चाहिँ के छ भने अनिश्चितकालीन यातायात बन्द र आम हडताल भन्ने छ र यसको चाहिँ तिथिमिति छैन। हामीहरूको त्यहाँ कस्तो खालको अवस्था सिर्जना हुन्छ, हामीले तत्कालै पनि अनिश्चितकालीन यातायात बन्दको आह्वान गर्न सक्छौँ, आम हडताल आह्वान गर्न सक्छौँ भन्ने छ। र यसमा संलग्न संस्थाहरू चाहिँ 10-11वटा जति हुनुहुन्छ। त्यसमा श्री प्रसाद लिङ्खिम संस्थाहरूमा 1 नम्बर श्री प्रसाद लिङ्खिम संयोजक मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समिति, 2मा खगेन्द्र फेम्बु संयोजक पाथिभरा केबल कार खारेजी सङ्घर्ष समिति, श्री प्रेम एक्तेन किराँत याक्थुङ चुम्लुङ सङ्घीय समिति तथा संयोजक प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति। यसै गरेर 4मा श्री नन्द कन्दङवा संयोजक लिम्बू थरगत संस्था याक्थुङ स्वयं सहजीकरण समूह, 5मा श्री डकेन्द्र सिंह थेगिम अध्यक्ष प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समिति, 6मा ग्याल्जे शेर्पा अध्यक्ष नेपाल आदिवासी जनजाति महासङ्घ, 7मा मिमी शेर्पा अध्यक्ष राष्ट्रिय आदिवासी जनजाति महासङ्घ, 8मा राजेन्द्र इधिङ्गो अध्यक्ष याक्थुङ युवा मञ्च, 9मा किरण कुमार सिगु संस्थापक सदस्य याक्थुङ चो सङ्जुम्बो, 10मा सागर केरुङ अध्यक्ष याक्थुङ मुन्चै चोक स्वयं, 11मा प्रदीप न्योङ महासचिव लिम्बू विद्यार्थी मञ्च। यसै गरेर 9वटा जति चाहिँ अन्तर्दलीय राजनीतिक पार्टीहरू पनि छन्। त्यसमा चाहिँ के छ भने राजेन्द्र महतो अध्यक्ष राष्ट्रिय मुक्ति पार्टी राजनीतिक दलहरूमा, यसै गरेर 2 कुमार लिङदेन मिराग अध्यक्ष सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, यसै गरेर प्राडा महेन्द्र लाउती संयोजक पहिचानवादी मोर्चा, 4मा रमेश राई अध्यक्ष जसपा सम्बद्ध किराँत राष्ट्रिय समिति, 5मा सञ्जय राई मुख्य सचिव जसपा नेपाल लिम्बुवान राष्ट्रिय समिति, 6मा धनबहादुर पन्धाक अध्यक्ष प्रदेश नम्बर 1 नागरिक उन्मुक्ति पार्टी, 7मा भक्त खेबाङ उपाध्यक्ष नेपाल जनमुक्ति पार्टी, 8मा नरेन्द्र चामलिङ अध्यक्ष प्रदेश नम्बर 1 मङ्गोल नेसनल अर्गनाइजेसन DGG, number 9मा गजेन्द्र पालुङवा अध्यक्ष किराँत लिम्बुवान प्रदेश समिति नेपाल कम्युनिस्ट पार्टी। यति सङ्घ संस्था, 11वटा सङ्घ संस्था, 9वटा राजनीतिक दलहरू सहित हामी आज यहाँ यहाँहरू समक्ष पत्रकार सम्मेलनमा उभिएका छौँ र मुकुमलुङमा जुन भइरहेको अन्याय छ, जुन मानव अधिकारको हनन भइरहेको छ, त्यसको विरुद्धमा हामी आज सडक सङ्घर्षमा छौँ। र यति हुँदाहुँदै पनि सरकारले जबरजस्ती एउटा व्यापारीको पछाडि लागेर जसरी अन्याय अत्याचारलाई निरन्तरता दिएको छ, त्यसको विरुद्धमा हामीले यो 7वटा आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेका छौँ र यो भोलिदेखि नै हामी यो आन्दोलनका कार्यक्रमहरू चाहिँ क्रियाशील हुनेछन्, यो सशक्त रूपमा अगाडि बढाइनेछ। यति भन्दै मैले आफ्नो कुरा यहीँ अन्त गरेँ। हस्, धन्यवाद।
धन्यवाद सर।
जनक्रान्तिको भावनाको विरुद्धमा राज्यको पुनर्संरचना गरेर पहिचान सहितको प्रदेशहरूको नामाङ्कन र सीमाङ्कन गर्नुपर्ने र ठुला जनसङ्ख्या भएकाहरूलाई प्रदेशमै समाहित गर्नुपर्ने, सानोभन्दा सानो जनसङ्ख्या भएकोहरूलाई स्वायत्त, विशेष स्वायत्त र संरक्षित क्षेत्र दिएर उनीहरूको पहिचान दिएर राज्यको हरेक अङ्ग, तह र निकायहरूमा सम्पूर्ण नेपाली जनताहरूको सहभागिता गराउनु पर्ने सङ्घीयताको मूल मर्मको विरुद्धमा आज ठुला जनसङ्ख्या भएका नेपालका समुदायहरूलाई समेत समाप्त गर्ने गरेर जब 6वटा प्रदेशको घोषणा गरे, त्यसको केही विरोध भएको थियो, 7वटा प्रदेश बनाए र नामाकरण पहिचान सहितको हुनुपर्ने ठाउँमा नामविहीनको बनाए र अल्टिमेटली उहाँहरूको चाहना भनेको सङ्घीयताको विरुद्धमा पहिचानको नाम मात्रै पनि सहन नसक्ने अवस्थामा उनीहरू पुगे। र अहिले पछिल्लो कालमा उनीहरूले सुदूरपश्चिम हुँदै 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 आउँदाखेरि मधेस हामीले राख्न सक्यौँ, त्यहाँभित्र गोप्य मतदान भएको नाताले त्यहाँभित्र पहिचानवादी जसपाले अघिल्लो पङ्क्तिमा मोर्चाबन्दी गर्यो र सम्पूर्ण पहिचानवादीहरू एकगठ भए र पुरातन पन्थी पहिचान विरोधी पार्टीहरूले पनि गोप्य मतदान गरेको अवस्थामा त्यहाँ दुई तिहाई बहुमतले मधेस राख्न सक्यौँ र लास्टमा यिनीहरूले 1 नम्बर प्रदेश आइसकिसकेपछि कोशी राखेपछि त्यसको विरुद्धमा गएका छौँ र जसपा सुरुदेखि नै त्यो कोशीको नाम परिवर्तन गर्ने, हटाउने र पहिचान सहितको नाम राख्नको लागि तदारुकताका साथ खटेको छ र काँधमा काँध मिलाएको छ। अहिले हामी कोशीको खारेजीको साथै त्यहाँ पुनः पहिचान सहितको नाम राख्ने खालको काममा गइरहँदाखेरि अहिले मुकुमलुङमाथि जसरी आक्रमण गर्यो राज्यको तर्फबाट र एउटा व्यापारीलाई फाइदा हुने गरेर र व्यापारी अगाडि राखेर त्यहाँभित्र सम्भवतः पार्टीका उपल्ला राज्य सञ्चालकहरूले अकुत ढङ्गले त्यहाँभित्र उनीहरूले आफ्नो पेट भरेका होलान्, गोजी भरेका होलान्। त्यसकारणले त्यहाँभित्र त्यत्रो मान्छेहरूको भावनाको विरुद्धमा खास गरिकन त्यहाँ बसेका आदिवासी किराँत याक्थुम्बाहरूको, लिम्बूहरूको भावना, अरू तमाम विभिन्न विचार राख्ने, विभिन्न धर्म मान्ने हिन्दू धर्मावलम्बीहरूको पनि खास गरी पवित्र भूमिको हिसाबले सबैको साझा भूमिमा एउटा व्यापारीलाई उहाँहरूको भावनाको विरुद्धमा जसरी केबल कार बनाउनको लागि गोलीसम्म हान्ने, दमन गर्ने काम गरेको छ, त्यसको विरुद्धमा जसपा सधैँभरि लाग्नेछ, विरुद्धमा लाग्नेछ र त्यो न्यायको लागि र ती केबल कार खारेजीको लागि सधैँभरि हामी एकगठ हुनेछौँ। धन्यवाद, नमस्कार।
यो प्रेस मिटको लागि के अरे आमन्त्रित महत्त्वपूर्ण व्यक्तित्वहरू, पूर्व मन्त्रीज्यू, अरू विभिन्न सेक्टरका चाहिँ विद्वान महोदयहरू अनि विभिन्न सर संस्थाका प्रतिनिधिहरू र पत्रकार मित्रहरू, यो आजको प्रेस मिटको विषयमा अघि धेरै कुराहरू प्रष्ट भइसकेको छ। यी कुराहरू घरिघरि निकै लामो समयबाट दोहोरिँदै आएको पनि हो। यसले गर्दाखेरि यसमा गहिरिएर पुनः त्यसलाई चाहिँ पल्टाउँदै लानुको अर्थ छैन। मलाई लागेको विषय चाहिँ के हो भनेदेखि जुनसुकै देशमा पनि अब शासन गर्ने शासकहरू अर्थात् नेतागण अनि जनताहरू हुन्छ। अरू अरू देशमा पनि यही सिलसिलामा शासन गर्ने क्रममा गल्तीहरू सरकारबाट पनि हुन्छन् होला, हाम्रो यो देश नेपाल जस्तै या हुँदैनन् होला, तर निश्चय पनि काम गर्दै जाँदाखेरि हुन्छन् होला। तर एउटा कुरो मुख्य चाहिँ के हो भन्दाखेरि त्यसरी काम गर्दै जाँदा गल्तीहरू होलान्, तर रियलाइजेसन शासकतर्फबाट गल्ती हुँदैन भन्न मिल्दैन।
गल्ती हुन्छ। त्यसै अर्थमा यो पाथिभरा अर्थात् मुकुमलुङ पाथिभरा जुन चाहिँ यो तीर्थस्थल छ, सबैले भनिराखेको र स्पष्ट व्यवहारमा पनि त्यही छ। यो चाहिँ हामी चाहिँ यो विभिन्न जात जाति बसेको मल्टिकल्चरल हाम्रो देश पनि हो भनेर हामी सबैले स्वीकारेका छौँ। क्षेत्री, बाहुन, लिम्बू, राई, गुरुङ, मगर, हाम्रो नगिचै देशमा विशाल देश के अरे भारत, अब त्यहाँ विभिन्न के भन्छ धर्मावलम्बीहरू पनि होलान्, उहाँहरू पनि चाहिँ उहाँहरू सबैले पनि र तपाईँ हामी सबैले अनि उहाँहरूले पनि आस्था राखेर हामीले धाइने अर्थात् तीर्थाटन अर्थात् त्यहाँनिर चाहिँ के अरे एउटा प्रार्थना, एउटा चाहिँ तीर्थ आइने ठाउँ हो मुकुमलुङ पाथिभरा। अब यसमा चाहिँ गलत काम भयो, सरकारको एउटा चाहिँ निश्चित के हिसाबले चाहिँ काम बिग्रियो भन्ने चाहिँ विज्ञहरूबाट, स्थानीय तमाम के अरे जानकारहरूबाट, बासिन्दाहरूबाट भइसकेपछि सरकारले त्यो आम कल्याणको लागि सरकारको मेन फोकल पोइन्ट त फोकस त जनतामै हुनुपर्ने हो। जनताहरूले चाहेनन्, जनताहरूले यो मानेमा चाहिँ यो नहोस् न भनेर अनुनय विनय गरे भनेपछि सरकार, अभिभावक सरकारले चाहिँ गल्ती भएछ भनेर रियलाइजेसन गरेर यो प्रोजेक्टलाई विड्रल गर्दा कति राम्रो हुन्थ्यो। तर यो एकदम मूर्खै हिसाबले सरकार तथा लगानीकर्ताहरूको जोड बलले गर्दाखेरि मर्ने, घाइते हुने कामहरू चाहिँ दुनियाँ भइराखेको छ र अब कन्टिन्यू आन्दोलन हुने अवस्था पनि आयो। यो आन्दोलन हुँदै जाँदाखेरि चाहिँ विभिन्न हाम्रो चाहिँ जनजीवनमा कति कष्टकर स्थिति आउँछ भनेर तपाईँ हामीले महसुस गर्नु पनि सकिँदैन। यस उसले गर्दाखेरि सरकार जस्तो भएर, अभिभावक जस्तो भएर, अर्थात् चाहिँ अरूको पीर मार्कालाई चाहिँ महसुस गरेर रियलाइजेसन महसुस गरेर यो प्रोजेक्ट विड्रल गरेर आम नेपालीलाई माया न्याय देखाउनु नै सबैभन्दा राम्रो देखिन्छ। र यसैमा सबै विद्वान विदुषीहरूले पनि लबिङ सरकारले गर्नु पर्यो। सरकार मूर्खै प्रकारले अगाडि बढेको छ र यति भन्दै मलाई लागेको यति राखेँ। नमस्कार।
देशमा आसीन आदरणीय उपप्रधानमन्त्री राजेन्द्र महतो दाई, मन्त्री हाम्रो गोपाल दाई लगायत अन्य मान्यजन उपस्थित महानुभावहरू, अब विषय हामी सबैलाई छर्लङ्ग छ। हिजो 27 गतेसम्म हामीले एउटा अपेक्षा गरेका थियौँ, त्यो अपेक्षा अनुसार राज्य अगाडि आउन सकेन। त्यसले गर्दाखेरि आज हामी आन्दोलनकारीहरू, आन्दोलन समर्थकहरू सबै एउटा नयाँ आन्दोलनको तयारीमा जुट्नुपर्ने अवस्थामा हामी आज पुगेका छौँ। त्यसैले गर्दाखेरि हाम्रो यो वर्तमान जुन राज्य सत्ता छ, जसले एउटा सिङ्गो समुदायको मात्रै नभएर सिङ्गो नेपाली जनताहरूको एउटा आस्थाको केन्द्रमाथि जसरी धावा बोल्ने काम गरेको छ, यो अत्यन्तै निन्दनीय कार्य हो। एउटा सोच्दाखेरि पनि कतै चित्त बुझाउने ठाउँ छैन। हेर्नुहोस्, एउटा राज्यको पछि व्यापारी लाग्नुपर्ने, त्यसमा पनि फेरि सबै व्यापारी छोडेर राज्य चाहिँ एउटै व्यापारीको पछि लागेछ। उसको नाफाको लागि मुकुमलुङसँग आस्था राख्ने जनताको छातीमा गोली हान्नु पनि यो राज्य पछि परेन। त त्यसले गर्दाखेरि हामीले यहाँ बोलेर प्रमाणित गर्ने कुराहरू आफ्नो ठाउँमा होला, तपाईँ हाम्रो अगाडि त भौतिक रूपले नै धेरै घाइते साथीहरू हस्पिटलमा उपचारको क्रममा छन्, कति साथीहरू गाउँघरमै उपचारमै छन् र आज हामी फेरि यत्रो जनताले विरोध गर्दा गर्दै पनि राज्यले यो समस्यालाई गम्भीरतापूर्वक नलिएको देख्दाखेरि वास्तवमा एमाले भन्ने पार्टी नै मार्क्सवाद र कम्युनिजमको एउटा खोल ओढेको अत्यन्तै नस्लवादी चिन्तन भएको र केही मुठीभर व्यक्तिले सिङ्गो पार्टीको नेतृत्व गरेको देखियो। एउटा लाखौँ जनताको भावनामाथि यसरी राज्यको शक्ति दुरुपयोग गरेर राज्यले यसरी प्रहार गर्न मिल्छ जनतामाथि? यतिको दिन बितिसक्दाखेरि फेरि एउटा आन्दोलनको तयारीमा जनता जुट्नुपर्ने, अझै धेरै जनताको सायद छातीमा गोली पर्ला, तर यो आन्दोलन ब्याक हुँदैन। हेर्नुहोस्, अगाडि बढ्छ र हामी अन्तिम साससम्म त्यहाँका लिम्बुवानवासी जनता लड्नेछन्, पाथिभराप्रति आस्था राख्ने जनता लड्नेछन् र सिङ्गो देशको र अन्तर्राष्ट्रिय क्षेत्रका न्यायप्रेमी जनताहरूको यो आन्दोलनप्रति ऐक्यबद्धता समर्थन निरन्तर रहन्छ भन्ने म आशा व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद छ। यसरी नै हाम्रो धेरै वक्ताहरू हुनुहुन्छ अहिले अझै पनि, र छोटछोटोमा हाम्रो अधिवक्ता लवन न्यौपानेज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि मैले ड्यासमा निमन्त्रणा गरेँ।
कार्यक्रममा उपस्थित विभिन्न पोलिटिकल पार्टीका नेताज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्ण प्रकृति संरक्षक साथीहरू भन्न रुचाउँछु म। खास गरी यो पाथिभरा केबल कार निर्माण कम्पनी प्रालीले जबरजस्ती रूपमा जनताका आवाजलाई दबाएर, जनताका रैथानेहरूका आवाजलाई नजरअन्दाज गरेर जसरी पनि ठड्याई सफल पार्ने, सफलीभूत पार्ने एउटा प्रोजेक्टको रूपमा केबल कार निर्माणलाई अघि सारेको छ। त्यसले चाहिँ एकातिर वातावरणको विनाश, अर्कातिर रैथानेहरूका आवाजलाई दमन र स्थानीय संस्कृति, एउटा मुन्दुमी संस्कृतिमाथिको एउटा प्रहारको रूपमा हामीले बुझेका छौँ। र यसमा चाहिँ के छ भन्दाखेरि एउटा मुकुमलुम भनिएको भएको ठाउँ जुन छ कञ्चनजङ्घा संरक्षण क्षेत्र, वातावरणीय हिसाबले असाध्यै संरक्षण गरिनुपर्ने क्षेत्र अन्तर्गत पर्दछ। त्यसको काखबाट उद्गम स्थल बनाएर बगेका अरुण तमोर नदी लगायत कञ्चनजङ्घा हिमालको काखमा रहेको मुकुलुम जुन छ त्यसलाई ती सम्पूर्ण वातावरणीय हिसाबले अति जोगाइनुपर्ने रेड पान्डाको संरक्षण स्थल, कञ्चनजङ्घा क्षेत्र रहेको क्षेत्र, हजारौँ लालीगुराँस राष्ट्रिय फुल जसलाई हामीले मानेका छौँ, लालीगुराँसका रुखहरू काटेर त्यहाँका जैविक विविधतालाई नष्ट गरेर सफल पारिनै पर्ने प्रोजेक्ट जसलाई त्यहाँ हामी आम ताप्लेजुङवासीहरूले मत दिएर जिताएका भनिएका माननीयज्यूहरूको समेत जुन एउटा दह्रो आवाज आइरहेको छ केबल कार कम्पनीको पक्षमा, यसबाट चाहिँ रैथानेहरूको आवाज, प्रकृति संरक्षकहरूको आवाज, प्रकृति पूजकहरूको आवाज र प्रकृति प्रेमीहरूको आवाजलाई दबाइएको भन्ने कुरा प्रष्ट रूपमा देख्न सकिन्छ। यसबाट कुनै पनि एउटा केबल कार अथवा कुनै एउटा व्यापारिक घरानाको केबल कार निर्माण कम्पनी उसको व्यावसायिक सुरक्षाको सुनिश्चितता खोज्दछ, त्यो स्वाभाविक हो। त्यसलाई संरक्षण गरिनुपर्ने राज्यको पनि दायित्व हो। तर चन्द्रागिरी, मनोकामना, पोखराको सराङकोट जस्ता निर्जन डाँडाहरूको सापेक्षतामा तिनको एनालोजीमा मुकुमलुङको डाँडोलाई तुलना गरेर जसरी पनि त्यसले विकासको मुहान फुट्छ भनेर एकोहोरो रटान लगाएर त्यहाँ केबल कार बनाइने धृष्टता गरिन्छ भने त्यो केबल कारको आयु धेरै लामो हुनेवाला छैन। र अर्कोतर्फ के देखिन्छ भने केबल कार निर्माण नगर्दा ताप्लेजुङवासीलाई के कति हानि हुने हो। त्यहाँ केबल कार बनाइनै पर्नका पछाडि सिङ्गो सरकार आफ्ना हतियारसहित जनतालाई दबाएर आफ्ना त्यहाँका जनप्रतिनिधि सहित किन यसरी लागि परिरहेको छ, यसमा निसन्देह हामीले शङ्का गर्नुपर्ने ठाउँ उत्पन्न भएको छ। कम्तीमा पनि त्यो प्रोजेक्टलाई अहिलेका लागि रोक्दाखेरि यहाँ आउने तमाम यो मुकुमलुङ संरक्षण गरिनुपर्ने सङ्घर्ष समितिका साथीहरूको अरू केही पनि मरमोलाइजा छैन, मात्र प्रकृति जोगाइनु पर्यो। हाम्रो याक्थुम साथीहरू, हाम्रो लिम्बू साथीहरू प्रकृति पूजक भएको नाताले उहाँहरूको एउटा मुन्दुम मिथकमा पनि के देखिन्छ भन्दाखेरि एउटा लालीगुराँसको रुख काटिनु पर्यो भने उहाँहरूको पञ्चभलाद्मी राखेर अरू 10-12वटा गुराँसका रुख रोपेर, बिरुवा रोपेर अनि बल्ल चाहिँ त्यहाँ एउटा के गर्नुहुन्छ भने रुख काटिनुपर्छ। बाध्यात्मक अवस्था कुनै आउँदाखेरि उहाँहरूको कुनै खास पूजा गर्ने मूर्ति छैन, उहाँहरू प्रकृति पूजक हो। तसर्थ प्रकृति संरक्षण गरिनु भनेको कुनै एउटा खास समुदाय, कुनै एउटा खास जाति विशेषको, कुनै एउटा संस्कृति विशेषको स्वार्थको विषय होइन, सिङ्गो मानव सभ्यताको स्वार्थको विषय हो। आजभन्दा कयौँ वर्ष अगाडि वैज्ञानिकहरूले भनेका छन्, पृथ्वीका कुनै पनि प्राणीहरूलाई त्यहाँबाट हामीले निकालेर अथवा त्यसलाई चाहिँ निर्मूल गर्ने हो भने मानव अस्तित्व सङ्कटमा पर्छ भनेर वैज्ञानिक रूपले साबित भइसकेको विषय हो। त्यहाँ रहेका रेड पान्डाहरू भोलि त्यहाँबाट भाग्दै गर्दा, त्यहाँ भएका जैविक विविधताहरू त्यहाँबाट लोप हुँदै गर्दा, त्यहाँ भएको कञ्चनजङ्घा हिमालले आजको कास्कीमा रहेको जुन शिर थियो माछापुच्छ्रे हिमाल, त्यसको कुरूप आकृति काला पत्थर जो हामीले आज देख्न सकिरहेका छौँ, त्यसको नियति कञ्चनजङ्घाले नभोग्ला भन्न सकिन्न। यसको जिम्मेवार त्यति बेला माननीय योगेश भट्टराईले लिनुहुन्छ, चन्द्र ढकालले लिनुहुन्छ कि अहिलेको सरकारको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्रीज्यूले लिनुहुन्छ? यसको जवाफ उहाँहरूसँग छ। त्यति बेलाको एउटा मानव सभ्यता, मानव समुदायलाई दिन सक्ने क्षतिपूर्ति केबल कार निर्माण कम्पनीका प्रमुख लगानीकर्ता चन्द्र ढकालको सम्पत्तिले पुग्छ। त्यो क्षतिबाट मानव समुदाय हामीले अहिलेसम्म नसोचेका यी जलवायु प्रकोपका अकल्पनीय जुन प्रकोपहरू मानव समुदायले भोगिरहेको छ, गत दसैँमा मात्रै पनि जुन रोसी गाउँपालिकामा एउटा भयावह बाढीबाट हामी 50को सङ्ख्यामा झन्डै झन्डै मानिसहरूले आफ्नो जीवन चाहिँ गुमाउनु पर्यो। त्यो किसिमका क्षतिहरू भोलि नहोलान् भन्न सकिन्न यदि हामीले त्यहाँको वातावरण नजगाउने, त्यहाँको प्रकृति संरक्षण नगर्ने हो भने। तसर्थ त्यहाँका प्रकृति पूजक साथीहरू, प्रकृति संरक्षक साथीहरूका आवाजलाई यदि दबाइने कुचेष्टा गरिन्छ र जसरी पनि केबल कार निर्माण कम्पनीले केबल कार ठड्यारै छाड्ने, अहिले हामीलाई वार्ताको बहानामा यहाँ अल्मल्याएर, काठमाडौँमा अल्मल्याएर के गरिरहनु भएको छ भने उहाँहरू आन्दोलनका कार्यक्रम स्थगित गर्न लगाएर आफूले रातारात केबल कार निर्माण गर्नको लागि डोजर चलाइरहेको पनि हामीले थाहा पाइरहेका छौँ। कम्तीमा हाम्रो यो धैर्यतालाई, कम्तीमा हाम्रो यो प्यासेन्सलाई के नठानियोस्, कमजोरी नठानियोस् भन्ने म आग्रह गर्न चाहन्छु। उहाँहरू केबल कार निर्माणका पक्षमा आवाजहरू जुटाउनलाई कसरत गरिरहनु भएको छ। हिजो मात्र हामीले देखिरहेका थियौँ चन्द्र ढकालज्यूले त्यसको फेभरमा कुरा गरिरहनु भएको हामीले देखिरहेका छौँ। यो वार्ताको समय भनेको त्यो गर्नका लागि हामीले प्रदान गरेको समय होइन, कम्तीमा वार्ताको माध्यमबाट यो निष्कर्षमा पुग्छ कि भनेर हामीले केही समय खर्चेको मात्र हो। तर आजको पत्रकार सम्मेलनको मकसद पनि यही हो, अब सरकारले हाम्रो आवाज सुनेन, यी आवाज सुनाउनलाई, यी आवाज बुलन्द गर्नलाई हामीले हिजोसम्म गरेका वार्ताको अवस्थाभन्दा अगाडिसम्म गरेका आन्दोलनका कार्यक्रमभन्दा अझ सशक्त कार्यक्रम लिएर हामी अगाडि आएका छौँ। तसर्थ यो आन्दोलनमा साथ दिनुहुन, सम्पूर्ण प्रकृति वातावरण संरक्षण गरिनुपर्छ भन्ने सम्पूर्ण सचेत बुद्धिजीवी वर्गहरूलाई पनि म यसै मञ्चबाट आग्रह गर्न चाहन्छु। यो भनेको पशुपति क्षेत्रका, पाशुपत क्षेत्रका बाँदरहरू जोगाउँदाखेरि त्यसको लाभ गौशालावासीलाई मात्र हुने होइन, सिङ्गो मानव समुदायलाई हुने लाभ हो। प्रकृतिमा रहेका मौरीहरू जोगाउँदा त्यसबाट हुने लाभ भनेको सम्पूर्ण मानव समुदायलाई हुने लाभ हो। तसर्थ ताप्लेजुङमा रहेका, मुकुलुङ क्षेत्रमा रहेका हिमाल, रेड पान्डा, लालीगुराँस जोगाउँदा त्यसबाट प्राप्त हुने लाभ सम्पूर्ण मानव समुदायलाई प्राप्त हुने लाभ भएको हुनाले यसमा बुझेर पनि, जानेर पनि, नबुझे जस्तो नजाने जस्तो गरेर जुन मुकुमलुङ भनेको एउटा लिम्बूहरूको विषय हो, यो विषय चाहिँ के त भन्दाखेरि उहाँहरूको विषय हो, हाम्रो विषय होइन भनेर जो अन्य आस्था राख्ने अन्य चाहिँ जात जातिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले यसरी नबुझिनु पनि म आग्रह गर्दछु। तसर्थ यी आन्दोलनका कार्यक्रमहरूलाई सफल बनाउनका लागि हामी भोलिबाटै लाग्नेछौँ र आवाज जबसम्म हाम्रो आवाज सरकारले सुन्दैन, केबल कार निर्माण कम्पनी ब्याक नहुन्जेलसम्मका लागि हाम्रा आन्दोलन अगाडि बढ्नेछन्। ती कुरामा सम्पूर्णको साथ र समर्थनको अपेक्षा गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
खास गरी
ताप्लेजुङको मुकुमलुङमा एउटा व्यापारीलाई, एउटा व्यवसायीलाई प्रोत्साहित गर्ने गरी राज्यले आज त्यहाँको रैथाने आदिवासी जनजातिहरू, खास गरी याक्थुम लिम्बूहरूको मुन्दुमे केन्द्रस्थलमाथि जुन दमन गरिरहेको छ, मेरो पार्टीको तर्फबाट त्यसको विरोध गर्छु, भर्त्सना गर्दछु। मुकुमलुङ किराँत याक्थुङ लिम्बूहरूको एउटा मुन्दुमी स्थल हो। त्यो स्थललाई समाप्त गर्नु भनेको लिम्बू समुदायको हिजोदेखि मानव सभ्यतासँग जोडिएको सारा कुरालाई समाप्त गर्नु हो। जसपा नेपाल यी उत्पीडितहरूको पहिचानलाई जोगाउनको निम्ति सङ्घर्ष गरिरहेको पार्टी हो। त्यसैले एउटा लिम्बू समुदायको सिङ्गो सभ्यतालाई नष्ट गरिरहँदा हामी चुप लागेर बस्न सक्दैनौँ। हामी सबै खाले मोर्चाहरूबाट यसको प्रतिरोध गर्नेछौँ, विरोध गर्नेछौँ र कुनै पनि हालतमा मुकुमलुङमा केबल कार बन्न दिने छैनौँ, बन्ने छैन र बन्न दिइने पनि छैन। अब मुकुमलुङ लिम्बूहरूको मात्र होइन, आज त्यो चाहिँ किराँतहरूको मात्र होइन, हिन्दूहरूको पनि एउटा चाहिँ शक्तिपीठको रूपमा आज त्यसलाई चाहिँ लिने गरिन्छ। त्यति मात्र होइन, सारा नेपालीले त्यसलाई एउटा चाहिँ तीर्थटनको रूपमा, तीर्थस्थलको रूपमा मान्ने गरिन्छ। एउटा पवित्र तीर्थस्थल जो चाहिँ खास त्यो हिँडेर पनि जाने होइन के, त्यो तलैबाट त्यसको सेवा गर्ने अथवा त्यसलाई चाहिँ बुझ्ने त्यो महत्त्व भएको ठाउँ हो त्यो। जस्तो टिबेटमा, चिनको टिबेटमा चाहिँ कैलाश, माउन्ट कैलाश अथवा मानसरोवर छ, त्यो हिन्दूहरूको पनि बौद्धिस्टहरूको पनि एउटा पवित्र स्थल। त्यो लगभग 6000 मिटर हाइटमा छ। त्यहाँ केबल कार चाहिँ चिनले टिबेटले बनाउन नसकेर नबनायो र 6000 मिटर हाइटमा छ त्यो। त्यसको वरिपरि चाहिँ मान्छेले परिक्रमा गर्छ। त्यहाँ नुहाउँदा त्यहाँ पोखरी पनि छ, माछाहरू पनि छन् त्यहाँ धेरै। त्यहाँ नुहाउँदा चाहिँ के हुन्छ भन्दा मोक्ष प्राप्ति हुन्छ भनेर त्यहाँ नुहाउँदा नुहाउँदै मान्छे मर्न चाहन्छ। भने त्यसलाई प्राकृतिक रूपमा जस्तो छ त्यो स्थितिमा चाहिँ चिनले राखेको छ, टिबेटले राखेको छ र त्यसको महत्त्व संसारभरि चाहिँ बढेर गएको छ। अनि विकासको नाममा हाम्रो मुकुमलुङ जो एउटा मानव समुदायको सभ्यतासँग जोडिएको कुरा हो, त्यो चान्चुन कुरा होइन। नेपालको इतिहासभन्दा पुरानो इतिहास छ मुकुमलुङको। अनि त्यसलाई नष्ट गर्नु आजको राज्य सत्ता जो नस्लवादी चिन्तनबाट प्रेरित छ, अर्थात् नस्लवादी स्वर्णिम युगको चाहिँ सैर गरिरहेको छ। म यहीँबाट चुनौती दिन चाहन्छु, त्यो यात्रा, तपाईँको नस्लवादी यात्रा, त्यो सैर लामो छैन। उत्पीडित जनताहरू एकताबद्ध भएर सङ्घर्षको चरणमा प्रवेश गरिसकेको छ। त्यसैले यो मुकुमलुङलाई लिएर चाहिँ उत्पीडित जनतालाई अथवा चाहिँ त्यहाँको चाहिँ रैथाने आदिवासी जनजातिलाई गोली हानेर दबाएर मारेर समाप्त गर्छु भन्ने जुन भ्रम चाहिँ यो राज्य सत्ताले पालेको छ भने त्यो दुःखद हुनेछ। फेरि पनि म यहाँ दोहोऱ्याउन चाहन्छु कि हामी यति हुँदाहुँदै पनि संयमताका साथ हामीले वार्ताबाट, संवादबाट, छलफलबाटै यसको समस्या समाधान होस् भन्ने चाहन्थ्यौँ। र फेरि पनि म आग्रह गर्छु, सरकारले वार्ता र संवादबाटै छिटोभन्दा छिटो यो समस्याको समाधानको निम्ति पहल गर्नुपर्छ। होइन भने अब हामी त प्रकृति पूजक हेर्नुहोस्, अलि भौतिकवादी पनि हो हेर्नुहोस्, होइन, संयमता त अपनायौँ हामीले। अब एक चक्रङ गाला हान्दा चाहिँ अर्को गाला थाप्दिने होइन हामी। एकका के चाहिँ एक चर्कन चाहिँ थप्पड हान्छ भने दुई चर्कन चाहिँ फिर्ताउने हाम्रो चाहिँ फेरि हाम्रो चाहिँ त्यो बाध्यता हुनसक्छ। त्यसैले विकासको नाममा यो दमन सही छैन। विकासको नाममा सभ्यता मास्ने जुन एउटा चाहिँ अभिष्ट छ यो सही छैन। हामी यसको विरोध र भर्सना गर्दछौँ र केबल कार तत्काल जुन चाहिँ कम्पनीलाई दिएको छ त्यो खारेजी होस् र अन्य ठाउँ लगे हुन्छ। माननीय योगेशजीले त्यहाँ चाहिँ 17-18वटा बुँदा चाहिँ मैले देखेको थिएँ, विकास यो त्यो त्यो विकासको बारेमा आदिवासी जनजातिलाई नसिकाए हुन्छ क्या, आउनुहोस् विकास कसरी गर्नुपर्छ हामी बसेर सिकाइदिन्छौँ। त्यसैले मेरो आग्रह छ कि हामी भोलिदेखि नै सङ्घर्षको चरणमा प्रवेश गर्दैछौँ, आन्दोलनको चरणमा प्रवेश गर्दैछौँ। जसपा नेपाल आन्दोलनको सबै मोर्चाहरूमा सशक्त रूपमा उपस्थित हुनेछ र यो नस्लवादी चिन्तनबाट प्रेरित भएर आएको विकासको नाममा सभ्यता मास्ने, पहिचान नष्ट गर्ने यो खालको प्रकृतिको घोर भर्त्सना गर्दै हामी चाहिँ आन्दोलन सशक्त बनाउनको निम्ति मेरो पार्टीको तर्फबाट यहाँहरू प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद। जय मातृभूमि।
अधिवक्ता विनोद मणि भट्टराईज्यूलाई चाहिँ आफ्नो भनाइ राखिदिनको लागि मैले ड्यासमा आमन्त्रण गरेँ।
मञ्चमा आसीन पूर्व मन्त्रीज्यूहरू, तेस्रो जनआन्दोलनका नेता गोपाल दाई, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सेवाहरू नमस्कार। अब धेरै कुराहरू आइसकेका छन्, छोटो छ समय, 3 मिनटमा धेरै कुरा राख्न सकिन्न। म आफ्ना केही धारणाहरू यहाँहरूसँग राख्ने अनुमति चाहन्छु। मुकुङलुङमा केबल कार निर्माण गर्ने पक्ष र मुकुङलुङमा केबल कार निर्माण गर्नुहुन्न भन्ने पक्षमा यतिखेर देश विभाजित भएको छ, राष्ट्र विभाजित भएको छ र अन्तर्राष्ट्रिय रूपमा पनि यसको चर्चा परिचर्चाहरू चलेको छ। मुकुङलुङमा केबल कार किन बनाउनुहुन्न, यो त विकास विरोधी कुरा भएन भन्ने खालका कुराहरू पनि आएका छन्। हामी, हाम्रो सत्ता, हाम्रो देशका नेताहरू देश विदेश घुम्नु भयो होला, संसार विकासका नयाँ नयाँ मोडलहरू हेर्नु भयो होला, तर आज पनि यो देशको सत्ता, यो देशको सरकार, यो देशका नेताहरू अपवाद छोडेर यो देशका नेताहरू केबल कार बनाउनु, भ्यू टावर बनाउनु, बाटाघाटा पिच गर्नु लाई मात्रै विकास हो भन्नुहुन्छ। मानव संसाधनमा विकासलाई मान्छेमा लगानी गर्नुपर्छ भन्ने कुराको चिन्तन उहाँहरूमा छैन, त्यो देखिएन। नत्र भनेदेखि शिशु कक्षामा 13 लाख विद्यार्थीहरू, 13 लाख बालबालिकाहरू भर्ना हुन्छन्। ती बालबालिका 10 क्लास एसईई दिँदाखेरि 3 लाखको सङ्ख्यामा घट्छन्। 10 लाख बालबालिकाहरू कहाँ गए? त्यो मानव संसाधनमा लगानी गर्नुपर्छ भन्ने चिन्तन यो देशले राख्न पर्दैन, यो नेताहरूले राख्न पर्दैन। अनि परापूर्वकालदेखि म लिम्बुवान संस्कृतिमा हुर्केको मान्छे हो, जातले म बाहुन हो, जातले म बाहुन हो, तर संस्कृतिले म लिम्बू संस्कृतिमा हुर्केको मान्छे हुँ, म तेह्रथुममा जन्मेको मान्छे हुँ। याक्थुम साथीहरूले, पहिचानवादी साथीहरूले संविधानले ग्यारेन्टी गरेको छ नि, पहिचानको कुरा संविधानले ग्यारेन्टी गर्यो। याक्थुम साथीहरूले धेरै कुरा माग्नु भएको छैन। परापूर्वकालदेखि कान्छी थानदेखि चाहिँ जीवनको धागो बाँध्दै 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 हामी माथि मुकुङलुङमा पुग्ने परम्परा छ। हामीले युमालाई मानेको हो, त्यति मान्न देऊ, त्यसलाई नष्ट नगरिदेऊ, त्यति होइन माग। केबल कारको नाममा त्यहाँको हाम्रो संस्कृतिमाथि अतिक्रमण नगर, यति होइन माग। राज्यले सुन्न पर्दैन, राज्य दमनमा उत्रिने। अनि के भाष्य निर्माण गरेर त्यहाँका मेयर साहबले एउटा प्रायोजित आर्टिकल लेख्नु भएको थियो एउटा पत्रिकामा, त्यो आर्टिकल हामीले हेरेका छौँ। 75 सालमा यति टुरिस्टहरू आए, 76 सालमा यति टुरिस्टहरू आए, त्यो सङ्ख्या घट्दो छ अरे। त्यो गरेको सम्पूर्ण अब्जस भनेको चाहिँ कसलाई त अरे भन्दाखेरि पहिचानवादी साथीहरूलाई मुकुङलुङ्गामा केबल कार बनाउनु हुँदैन भनेर
आन्दोलन गर्ने साथीहरूलाई त्यो अब्जस लगाउनु भएको छ, त्यो कुरो गलत छ। मुकुङलुङमा पाथिभरामा पर्यटनहरू वृद्धि गर्ने हो भनेदेखि तल बिर्तामोडदेखि माथि बाटो राम्रो बनाउनु पर्दैन। भिर लड्ने बाटो छ आज पनि फुङलिङ पुग्दाखेरि, त्यो तपाईँ हामीले देखेका छौँ, त्यो बाटो निर्माण गर्नु पर्दैन। फुङलिङबाट 7 दिन लगाएर जाने ओलाङचुङ गोल्लामा सन्दुक रुइतको बुवा पो अलिअलि पढाइप्रतिको सचेत हुनुहुन्थ्यो त, आज सयौं सन्दुक रुइतहरू जन्मिन सक्नुहुन्थ्यो नि त्यो बाटो पुगेको भएदेखि। त्यसमा राज्य चिन्तित हुन पर्दैन। दैनिक रूपमा 3000 देखि 3500 युवाहरू हरियो पासपोर्ट बोकेर एयरपोर्टको बाटो भएर विदेश जान्छन्, त्यहाँ चिन्ता लिन पर्दैन सरकारले। हरेक दिन 25 देखि 30 वटा लास बाक्सामा बोकेर देश फर्किन्छन्, त्यहाँ चिन्ता लिन पर्दैन सरकारले। त्यहाँ चिन्ता नलिने अनि एउटा व्यापारीलाई कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने, व्यापारीले सरकार चलाउने कि सरकारले व्यापार प्रवर्धन गर्ने। ताप्लेजुङलाई विकास गर्नको लागि एउटा केबल कार भए पुग्छ। ताप्लेजुङका त्यहाँका कृषि उपजहरू, त्यहाँका अम्लिसोहरू, त्यहाँका अदुवाहरू, त्यहाँका सुन्तलाहरू, त्यहाँका विद्यालयहरू, त्यहाँको स्वास्थ्य चौकीहरूको गुणस्तर विकास गरौँ। त्यहाँनिर कृषि प्रशोधन केन्द्र खोलौँ। पञ्चायती शासकले बनाइदिएको, पूर्वाञ्चलमा बनाइदिएको पाखरीबासको एउटा कृषि संस्थालाई देखाएर आज पनि हामीले इज्जत धानिरहेका छौँ। ताप्लेजुङमा त्यो गर्नु पर्दैन। केबल कार लाने मलाई ताजुक लाग्छ, मलाई अचम्म लाग्छ। हामीले धेर बुझेको हो कि योगेशजीहरूले धेर बुझ्नु भएको हो? 2100 वटा भन्दा रुख काटिँदैन अरे। नेपालको राष्ट्रिय जनावर कुन हो? म तपाईँहरूलाई क्वेसन गर्छु, नेपालको राष्ट्रिय जनावर कुन हो? गाई हो। गाई काट्नुहुन्छ? हुँदैन। गाईमा जीवन छ कि छैन? गाईमा लाइफ छ नि, गाई काट्नु हुँदैन। नेपालको राष्ट्रिय फुल कुन हो? लाली गुराँस हो कि होइन? लाली गुराँसमा जीवन छैन, बिरुवामा जीवन हुँदैन। अनि लाली गुराँस चाहिँ काट्न मिल्ने, त्यो पनि 2100 को सङ्ख्यामा काट्न मिल्ने। आज अमेजनको, दक्षिण अमेरिकामा रहेको अमेजनको जङ्गलले संसारभरिका 20 मान्छेलाई पुग्ने 20% अक्सिजन फाल्छ। क्रसर उद्योगमा डनहरू परिचालन गरेर राजनीतिक पार्टीहरूले, ठुला राजनीतिक पार्टीका नेताहरूले क्रसर उद्योगमा डन परिचालन गरेर जथाभावी क्रसर उद्योग खोल्दाखेरि रोसी गाउँपालिकाको स्थिति के भयो? त्यसलाई हेर्न पर्दैन। अनि 2100 रुख काट्ने, त्यो पनि लाली गुराँस काट्ने कुरा चान्चुने कुरा हो। त्यसलाई संरक्षण गरिनुपर्छ, वातावरणलाई संरक्षण गरिनुपर्छ। अघि नै अधिवक्ता साथीले भन्नुभयो रेड पान्डालाई संरक्षण गरिनुपर्छ। मौरीको अस्तित्व संसारमा सकियो भने संसारको मानव अस्तित्व सकिन्छ, मौरीले गर्ने परागशोषण। त्यति पनि बुद्धि हामीसँग छैन राज्य सञ्चालन गर्छौँ भन्ने। अनि 2200 रुख काट्दाखेरि त्यहाँनिर विकासको मुहान फर्किन्छ भन्ने, शिक्षामा लगानी नगर्ने, स्वास्थ्यमा लगानी नगर्ने, कृषिमा लगानी नगर्ने, अनि डनहरूलाई, फरक ढङ्गका डनहरूलाई पाल्नको लागि, व्यापारीहरूलाई पोषण गर्नको लागि केबल कार निर्माण गर्ने, अनि हाम्रो मुन्दुमी संस्कृति जोगाउनुपर्छ भनेर लिम्बू साथीहरूले त्यहाँनिर आवाज उठाउँदा, संविधान प्रदत्त अधिकार उठाउँदाखेरि गोली ठोक्ने अनि बाहिरका मान्छे गयो भन्ने। ताप्लेजुङमा गोली लागेका 3 जना योद्धा साथीहरू बाहिरका हुन्, बाहिरका हुन्, तपाईँहरू भन्नुहोस्, पत्रकार साथीहरूले खोज गर्नुहोस्, त्यहीका साथीहरू हुन्, त्यहीका रैथानेहरू। फेरि संस्कृतिमाथिको अतिक्रमण भयो भने बाहिर र भित्र भनिँदैन। म तेह्रथुमको मान्छे हो, तमोरमा ऱ्याफ्टिङ कुदाउन, पर्यटन बढाउन कसले विरोध गर्छ? खोला नालामा पुल हाल्न कसले विकास गर्छ? तुइन विस्थापन गर न, वर्षमा चाहिँ 60 देखि 80 जना साना बालबालिकाहरू तुइन चढ्दा चाहिँ विद्यालय जाँदाखेरि चाहिँ त्यहाँ मरिरहेको स्थिति छ। तुइन विस्थापित गर न, तेह्रथुमको बाहुनले विरोध गर्छ? ताप्लेजुङको याक्थुमले लिम्बूले विरोध गर्छ? गर्दैन नि। त्यसले गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पक्ष राष्ट्र हो हामी। युनाइटेड नेसन्स अर्गनाइजेसन, संयुक्त राष्ट्रसङ्घको पक्ष राष्ट्र हो। संयुक्त राष्ट्रसङ्घका सन्धि महासन्धिहरूमा हामीले हस्ताक्षर गरेका छौँ। संयुक्त राष्ट्रसङ्घको सस्टेनेबल डेभलपमेन्ट गोल अथवा दिगो विकास सम्बन्धी लक्ष्यको लक्ष्य नम्बर 15 ले के भन्छ? हामीले जुन उपभोग गरिरहेका छौँ प्राकृतिक सम्पदाहरू, हामीले उपभोग गरेका चिजहरू हामीभन्दा आउँदो पिँढीको लागि जस्ताको तस्तै सुरक्षित राख्ने प्रयत्न गर्नुपर्छ। कम्ती वातावरणीय दृष्टिकोणले समेत ताप्लेजुङमा केबल कार बन्नु, ताप्लेजुङको खास गरी मुकुङलुङमालाई केन्द्र बनाएर केबल कार निर्माण गरिनु पर्ने कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको पनि विरुद्धमा छ। भोलि त क्वेसन उठ्छ नि, विनोदमणि भट्टराई मरेर जान सक्लान्, आङ्काजी शेर्पाहरू, गोपाल किराँतीहरू मरेर जान सक्लान्, किराँत याक्थुम चुम्लुङ त मर्दैन नि त। यो त अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो नि त।
भोलि यिनका उत्तराधिकारीले क्वेसन गर्दाखेरि हामीले लाजले अन्तर्राष्ट्रिय मञ्चमा टाउको निहुर्याउनु नपरोस्। तसर्थ एउटै मात्रै शर्त के हो भन्दाखेरि मुकुङलुङमाबाट केबल कार प्रोजेक्ट फिर्ता हुनुपर्छ, धेरै कारणले फिर्ता हुनुपर्छ। धन्यवाद, नमस्कार।
गोविन्दजी, अरू साथीहरू र उपस्थित पत्रकार साथीहरू, म आफूलाई अहिले पनि सञ्चारकर्मीकै रूपमा हेर्छु र मेरो पेसागत ढाँचा चाहिँ अहिलेसम्म पत्रकारिता नै हो। यो मुकुमलुङको जुन आन्दोलन चलिरहेको छ त्यसलाई मैले नजिकबाटै हेरेको छु भन्ने लाग्दछ। पहिलो कुरा त म त्यही गाउँपालिकाको बासिन्दा पनि हो। अहिले पनि मेरो एउटा याक्सा चाहिँ छँदैछ, अलिकति बारी पनि छँदैछ, कहिलेकाहीँ जान्छु। र त्यो मुकुमलुङको आन्दोलनका थुप्रै पक्षहरू छन्, यो पत्रकार साथीहरूले अलिकति बुझिदिनु होला भन्ने मलाई लाग्दछ। मुकुमलुङ भनेको त्यो लिम्बूहरूको बलियो बलियो तिघ्रा भएको लिम्बूहरूको आन्दोलन मात्रै होइन, त्यो चाहिँ प्रकृतिसँग पनि सम्बन्धित छ। त्यहाँ छवटा कुराहरू उपस्थित हुन्छन्, एउटा प्रकृति, एउटा सभ्यता, एउटा संस्कृति, अरू आस्था र विश्वास। यी 5-6 कुराहरूको आधारमा मुकुमलुङलाई हेर्नुपर्छ भन्ने चाहिँ लाग्छ। अघि नै कुराहरू आइसक्यो, म त्यतातिर जान चाहन्न। त्यहाँ प्रकृतिको विनाश चाहिँ भएकै छ, 2100 रुख काट्यो भन्ने चाहिँ नि सरकारी रिपोर्ट आएको छ। तर गैर सरकारी रिपोर्टमा 5-6 हजार गुराँसका बोटहरू काटियो भन्ने पनि छ। अझै 12,000 बिरुवाहरू काटिन्छ भन्ने पनि छ। म पानी ढलो उतापट्टि मेरो गाउँपालिका फक्ताङलुङ पर्छ र पानी ढलो यता चाहिँ सिरजङ्गा गाउँपालिका पर्छ र फोङलिङले पनि भेट्छ, फोङलिङ नगरपालिकाले पनि भेट्छ। त्यो एउटा पानी ढलो सिमाना हो र त्यसलाई केबल कार बनाउन दिने कि नदिने भन्ने कुरा ठुलो कुरा होइन, तर त्यसभित्रको षड्यन्त्र चाहिँ जुन छ त्यो चाहिँ डरलाग्दो छ। पहिला त्यो कञ्चनजङ्घा संरक्षित क्षेत्रमा पर्थ्यो। तपाईँ हामी सबैलाई थाहा छ, वन्यजन्तु आरक्षण ऐन र संरक्षित क्षेत्र ऐन, आरक्षण क्षेत्रका थुप्रै ऐनहरू विनियमावलीहरू तपाईँहरूले हेर्नुभयो भने मेरो घरमा मैले कोदो रोप्नु पर्यो भने मेरो बारीमा त्यो पनि संरक्षण क्षेत्रको अनुमति लिएर मात्रै रोप्न पाउँछु। चराचुरुङ्गी मार्ने, माछा मार्ने, तमोरमा गएर माछा मार्ने कुराहरू त पाउँदै पाउँदैन, ऐनमा त्यस खालको व्यवस्था छ। तर त्यस्तो व्यवस्था भएको त्यो पानी ढलो एउटा डाँडोलाई मुकुमलुङ आन्दोलन के अरे डाँडोलाई चाहिँ केही समय अगाडि त्यसलाई चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट निकालियो। षड्यन्त्रपूर्वक ढङ्गले केही वर्ष अगाडि त्यो क्षेत्रलाई निकालेर, त्यो जमिनलाई निकालेर त्यसलाई फ्री गराइयो। त्यो संरक्षण क्षेत्र हुँदाखेरि त त्यहाँ एउटा गोठ पनि बनाउन पाइँदैन, त्यहाँ एउटा जनावर मार्ने त कुरै छैन। मैले अघि नै भने कोदो रोप्नलाई पनि चाहिँ नि के भने खन्दाखेरि अलि साह्रो खन्न पाइँदैन, बिस्तारै बिस्तारै खन्नुपर्छ, त्यस्तो नियम कडा छ। तर आँखा चिम्लिदिनाले अब चाहिँ नि प्रशासन त्यहाँ नपुग्न हुनाले हामीले माछा मारेर पनि खान्छौँ, चरा मारेर पनि खान्छौँ, त्यो बेग्लै कुराहरू हो, त्यो सामान्य कुरा हो। हामी मध्यवर्ती क्षेत्रमा बसेको मान्छेहरू, त्यहाँ आन्दोलन पनि मध्यवर्ती क्षेत्र के अरे खास गरिकन कञ्चनजङ्घा संरक्षण क्षेत्रको मध्यवर्ती क्षेत्रमा बस्नेहरूले बढी आन्दोलित भएका छन्। त्यहाँनिर हामीहरूले ऐक्यबद्धता जनाउने बाहिर बस्ने मान्छेहरूले त्यो गर्नेहरूले हो। र अब हामीहरूले त्यसलाई चाहिँ नि फेरि त्यो केबल कार बन्दाखेरि त्यहाँ अहिले जुन कुराहरू आइराखेको छ त्यो एकदमै मिसइन्फर्मेसन छ, त्यो एकदमै चाहिँ के भनेदेखि फेक इन्फर्मेसन छ। त्यहाँ केबल कार जम्मा जम्मी 2 किलोमिटर 700 मात्रै बन्ने हो अथवा 2.75 किलोमिटर मात्रै बन्ने हो। 2.75 किलोमिटर कार बन्द के अरे केबल कार बन्दैमा त्यहाँ कसैलाई चाहिँ सहुलियत हुनेवाला छैन। त्यो विकास भन्ने त हुने नै होइन। त्यहाँ केही 100 मान्छेले काम पाउँछन् होला, केही इन्जिनियरले काम पाउँछन् होला, केही चाहिँ प्राविधिकहरूले काम पाउँछन् होला, त्यो अलग कुरा हो। त त्यसले गर्दाखेरि अघि मैले भनेको यी पाँचवटा कुराहरू प्रकृति, सभ्यता, संस्कृति, आस्था र विश्वास कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आन्दोलनको ऊर्जा पनि त्यसैले दिएको छ। सभ्यता भनेको चाहिँ जीवन दर्शन हो, संस्कृति भनेको त्यसको आत्मिक पक्ष हो, त्यो मनोविज्ञान हो। यो चाहिँ के भनेदेखि ठुलो कुरा हो। त्यो यो राष्ट्रियतासँग पनि अन्तर सम्बन्धित छ भन्ने चाहिँ मलाई लाग्दछ। राष्ट्रिय सवाल पनि हो यो, यो राष्ट्रिय मुद्दा पनि हो यो। जसरी महाकालीलाई हामी पत्रकारहरूले नै राष्ट्रिय मुद्दा बनायौँ अथवा टनकपुरलाई राष्ट्रिय मुद्दा बनायौँ, यसलाई पनि राष्ट्रिय मुद्दा बनाउनु जरुरी छ। अङ्ग्रेजहरूले चाहेको भए उपनिवेश बनाउन संसार हिँडेका अङ्ग्रेजहरूले चाहेको भए हाम्रो मानव सभ्यता जुन सिन्धु घाटीको सभ्यता थियो, मोहनजोदडोको सभ्यता थियो, त्यो डोजर लगाएर फालिदिन सक्थे। यो गर्नै हुँदैन। यो यति ठुलो कुरा हो कि यो मानव सभ्यतालाई नै जेनोसाइड गर्ने, मानवहरूलाई नै जेनोसाइड गर्ने, मानव हिंसा गर्ने खालको चाहिँ नि यो चाहिँ सरकार चाहिँ देखियो अहिले। यो भाषाको कुरा मात्रै पनि होइन, यो एउटा जाति विशेषको कुरा मात्रै पनि होइन। अहिले हामी भनिरहेको छौँ मुकुमलुङ पाथिभरा भनिरहेको छौँ। मैले त भन्ने गरेको छु, हेर्नुहोस्, मलाई अन्यथा नसम्झिनु होला, म क्रिस्चियन सिस्चियन चाहिँ होइन है, फेरि इसाई सिसाई चाहिँ होइन म। त मैले भन्ने पनि गरेको छु, यो त मुकुमलुङ चाहिँ हो, पाथिभरा चाहिँ होइन। पाथिभरा भन्ने कुनै देवी देवता चाहिँ नि के भनेदेखि हिन्दू धर्ममा छैन, सनातन हिन्दू धर्ममा छैन। तपाईँहरूले अहिले सोध्नु पनि भए पनि हुन्छ, इन्डियामा चाहिँ नि के भने चारवटा शङ्कराचार्यहरू होला नि, उहाँहरूलाई सोद्धा भइहाल्छ। पाथिभरा भन्ने त्यहाँ हुँदै हुँदैन। यो पछि मान्छेहरूले चाहिँ नाम दिए भइगयो, कसैको आस्थासँग मेरो चाहिँ मत भिन्नता जुदाइरहनु पर्ने केही जरुरी त देख्दिनँ। त हिन्दूहरूले पाथिभरा भने ल पाथिभरा पनि मान्ने कुराहरू हो। अब हिन्दूहरूले त कहाँसम्म भन्छ नि, इँटाको थुप्रो देख्यो भने इटेश्वर महादेव भनिहाल्छ। त्यो बालेश्वर भन्ने यहाँनिर चाहिँ एउटा चाहिँ भगवान निकालेको छ, यो चन्द्रागिरीमा तपाईँहरूले देख्नुभएको होला। अब त्यो अरे कपाल नभएको चिन्डेश्वर भगवान निकाल्नु, यो नयाँ नयाँ भगवान निकाल्ने पन्थहरू हिन्दू धर्ममा धेरै छन् क्या। त यसरी चाहिँ के भनेदेखि मैले के भनेको भने त्यो वास्तवमा त्यो मुकुमलुङ नै हो। म अहिले मेरो छोरीको घरमा कहिलेकाहीँ आउँदा बस्छु, त्यति बेला मलाई एउटा छलफलमा पनि बोलाएको थियो त्यहाँनिर कि मेरो अहिले चाहिँ म बसेको नगरपालिकाको नाम सूर्यविनायक, त्यो नगरपालिकाको नाम के राखेको थियो थाहा छ? अनन्त लिङ्गेश्वर। है यो त छाडा भयो भने मैले। अनि मैले एउटा आर्टिकल पनि लेखेको थिएँ कान्तिपुरमा, यो हदै नगर नि लिङ्गेश्वर त, यो मान्छेले सुन्दा पनि चाहिँ यहाँ त यस्तो खालको नामाकरण गर्ने चाहिँ चलन छ। त यसले छैन के भने सभ्यतालाई ल्याउँदैन, त्यो नयाँ नयाँ कुरा ल्याउँदैन। त खैर पाथिभरा भने होइन, हिन्दूहरू पनि गए, बौद्धिस्टहरू पनि जान्छन्, अरू पछि चाहिँ के भनेदेखि मुस्लिमहरू, चतरामा एउटा चाहिँ मन्दिर छ, त्यहाँ मुस्लिम समुदायले पनि पूजा गर्छन्, हिन्दूले पनि पूजा गर्छन्, बौद्धिस्टले पनि पूजा गर्छन्, मुस्लिमहरूले पनि पूजा गर्छन्। त्यसमा मेरो विरोधको कुरा होइन। तर वास्तविकता चाहिँ यो हो, मुकुमलुङ भनेको लिम्बूहरूको मात्रै चाहिँ सभ्यता, मेरो पनि सभ्यताको कुरा हो। मेरो झन्डै झन्डै 7-8 पुस्ता चाहिँ नि त्यहाँ बितायौँ हामीहरूले। जहाँ लिङ्खिम भन्ने गाउँ छ, त्यो लिङ्खिम भन्ने गाउँमा बिताएँ मैले। त मेरो पनि सभ्यतासँग जोडियो, कहीँ न कहीँ चाहिँ मेरो पनि मनोविज्ञान जोडिएको छ। त्यसले गर्दा यो राष्ट्रियतालाई नै कमजोर बनाउँछ। अहिले अब यो चाहिँ नि यो तपाईँहरूले मुकुमलुङलाई हान्यो, हामीलाई के मतलब, पाथिभरालाई हान्यो त ताप्लेजुङको फुङलिङको के मतलब नभन्नुहोस्। यो हान्दै लाने हो, टेस्ट हो यो चाहिँ नि। अहिले त अब पुरै माफियाहरूले चाहिँ नि संसारै राज गरेका छन्। उता एलन मस्कले चाहिँ नि के अरे ट्रम्पलाई हल्लाइरहेछ, यता गौतम अडानीले मोदीलाई हल्लाइरहेछ, पुरै भाजपा भारतीय सरकारै हल्लाइरहेछ। अब यहाँ चाहिँ नि के भनेदेखि यिनीहरू हल्लाउन आइसकेका छन्। अहिले मात्रै हेर्नुहोस् तपाईँ, अब यो माफियाहरू त यो पार्टीको अध्यक्ष हुनु बेर छैन। हेर्नुहोस्, एउटा शैक्षिक माफिया उमेश श्रेष्ठ भन्ने त काङ्ग्रेसको कोषाध्यक्ष भयो, अर्कोपल्ट यो उपाध्यक्ष हुन्छ कि अध्यक्ष हुन्छ मलाई थाहा छैन। अब त्यो मिनबहादुर गुरुङ भन्ने चाहिँ के अरे एमालेको त्यो अनौपचारिक कोषाध्यक्ष हो। त पुरै माफियाकृत भएको छ। यी माफियाहरूलाई देशको माया हुँदैन।
लोकतन्त्रमा लोकतन्त्र भनेको समानहरूको बिचमा समान प्रतिस्पर्धा गर्ने हो, असमानहरूको बिचमा समान प्रतिस्पर्धा हुँदैन। लिम्बूहरू अल्पसङ्ख्यक छन्, त्यस कारणले गर्दा पेलेर लाने यो हुँदैन। लोकतन्त्र भनेको बहुसङ्ख्यकको लागि होइन। त्यसैले हामीले महिलाहरूको कुरा किन उठाए? पीडामा परेका छन् महिलाहरू नेपाली समाजमा, त्यसले गर्दाखेरि महिलाको कुरा उठ्यो। राउटेको कुरा किन उठ्छ, चेपाङको कुरा किन उठ्छ, कुसुन्डाको कुरा किन उठ्छ? हाम्रो झापामा चाहिँ 3000को सङ्ख्या मात्रै भएको किसानहरूको, मुन्डाहरूको कुराहरू किन उठ्छ? र त्यसले गर्दाखेरि चाहिँ हामी सबैले ऐक्यबद्धता जनाउनुपर्छ। पत्रकारहरूले त जनाउनै पर्छ। आजभन्दा केही महिना अगाडि मे 3 तारिक, तपाईँहरूलाई थाहा हुनुपर्ने कुरा, मे 3 तारिक जहिले पनि प्रेस स्वतन्त्रता दिवस हामी मनाउँछौँ अन्तर्राष्ट्रिय रूपमा। त्यसमा हाम्रो एउटा संसारभरि एउटा नारा आउँछ, त्यसमा 195 देशले त्यो नारालाई चाहिँ अनुमोदन गर्नुपर्छ, 6वटा पर्यवेक्षक देशहरूले अनुमोदन गर्नुपर्छ। त्यो युनेस्कोमा आउँछ। त्यो युनेस्को नारा के छ तपाईँहरूलाई थाहा छ? सेभ the planet, ब्रह्माण्डको सुरक्षा गर भन्ने छ। अब तपाईँहरूले हामीले यो समय चाहिँ यो नारालाई चाहिँ अगाडि लिएर जानुपर्छ, ब्रह्माण्डको सेभ गर्ने। ब्रह्माण्ड रह्यो, हामी लिम्बू, खम्बु, राई, छेत्री, बाहुन, दमाई, कामी, सार्की सबै रहन सक्छौँ। यदि यो ब्रह्माण्ड नै रहेन भने यो त सानो टेस्ट मात्रै हो। त त्यति ठुलो कुराहरू आइरहेको छ। त्यसले गर्दा तपाईँहरूले यो चाहिँ के भने ब्रह्माण्डलाई नै खतम गर्ने मान्छे चन्द्रे ढकालको इन्टरभ्यू लिनु हुँदैन मेरो विचारमा। त्यो नाजायज हुन्छ, त्यो अन्यायपूर्ण हुन्छ, त्यो जनतालाई अन्याय गरेको ठहर छ। म त सिधै भन्ने कुरा। त्यो हिजो म दिनभरि चाहिँ सामाजिक सञ्जालमा हेर्छु, एउटाले पनि त्यसैको इन्टरभ्यू लिइरहेको छ, अर्कोले पनि त्यो। यो हामी चाहिँ के भने गरी खान मात्रै आएको होइन। यो पत्रकारिता भनेको आवाजविहीनहरूको आवाज निकाल्ने संस्था हो, व्यक्ति हो। हामीसँग नहोला, हामी हिँडेर जाउँला, हामीसँग चाहिँ थोरै खाएर जाउँला। यो पेसा नै यस्तो हो कि हामी आवाजविहीनहरूको आवाज निकाल्ने। त्यसले गर्दा हरेकले आवाजविहीनहरूको आवाज निकाल्नुहोस् पत्रकार साथीहरूले। यो मुकुमलुङको आवाज छैन। चन्द्रे ढकालले त ठुलो माइक लगाएर पनि फुक्नु सक्छ होइन, चन्द्रे ढकालले त सबै किन्न पनि सक्छ, अन्तर्राष्ट्रिय बिबिसी पनि किनिदिन सक्छ। तर मुकुमलुङको आन्दोलन न्यायपूर्ण आन्दोलन हो। जहिले पनि पत्रकारहरूले न्यायपूर्ण आन्दोलनलाई सघाउनुपर्छ, अन्यायपूर्ण आन्दोलनलाई ए त्यहाँ पनि समाचार छ भनेर जानु हुँदैन। त्यसले मिसइन्फर्मेसन गर्छ। मिसइन्फर्मेसनले यो मुलुकको राष्ट्रियता पनि कमजोर बनाउँछ र यो मुलुकको राष्ट्रियता कमजोर बनाउने काम तपाईँ हामी कसैले पनि गर्नु हुँदैन। धन्यवाद। मेरो ऐक्यबद्धता छ। नमस्कार।
कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद। र आज मुन्दुम स्थल मुकुमलुङ बचाउको यो आन्दोलन घोषणा कार्यक्रममा उपस्थित हुनुभएका पूर्व मन्त्रीद्वय, त्यसैगरी विभिन्न विद्वान व्यक्तित्वहरू र यो हलभित्र उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव, साथै एकदमै अगाडि क्यामेरा तेर्साएर बस्नुभएका हाम्रो पत्रकार साथीहरूलाई पनि मेरो हार्दिक अभिवादन, नमस्कार। धेरै कुराहरू आइसकेका छन्, मैले धेरै कुरा राख्न चाहेन। म एमएनओ डिजिजीबाट यहाँ आएको छु र एमएनओ डिजिजीले जहिले पनि नेपालको संस्कृति, पहिचान, अस्तित्वलाई चाहिँ रक्षा गर्नुपर्छ भन्ने मान्यता राख्छ र निरन्तर रूपमा यो मुकुमलुङ आन्दोलनलाई सुरुवाती चरणबाटै निहालिरहेको थियो, तर यसलाई आधिकारिक रूपमा नै हामीले यो आन्दोलनलाई सहयोग गर्ने, यो आन्दोलनलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनुपर्छ भन्ने मान्यताका साथ हामी पनि यो एउटा मोर्चामा समाहित भएका छौँ। र त्यसपछि विभिन्न घटना परिघटनाहरू भएका छन्। त्यो परिघटनाहरूको एउटा हामी पनि साक्ष्य बनेर अगाडि बढिरहेका छौँ। र यसै सन्दर्भमा जुन मुकुमलुङको कुरा यहाँ उठिरहँदाखेरि क्रिया र प्रतिक्रियाहरू हुने गर्दछन्। पूर्व मन्त्री समेत रहेका सांसद योगेश भट्टराईजीले यो त कहाँ हामी बाहुन छेत्रीहरूको त्यो त पुज्ने स्थल हो भन्ने खालका जस्ता उहाँले अभिव्यक्ति दिनुभएछ। अनि मैले हेरेँ यो चित्त नबुझ्दो कुरा छ के। ठिक छ, सबैको पुज्ने स्थल होला, तर अलिकति हामी इतिहास फर्केर हेऱ्यौँ भने त्यो ठाउँ भनेको आज कुन शास्त्रमा तपाईँले भेट्नुहुन्छ यो पाथिभरा भन्ने शब्द? एकछिन मानिलिउँ यो शास्त्रको कुरा चलिरहँदाखेरि अब धर्मशास्त्रको कुरा आउला, कुन चाहिँ धर्मशास्त्रमा छ त त्यो पाथिभरा भन्ने शब्द? मैले त अहिलेसम्म देखिएको छैन, भेटेको छैन। तर मुकुमलुङ भन्ने शब्द चाहिँ यो मुन्धुमीहरूको शास्त्रभित्र भएका कुरा हो, यो कुनै बनावटी कुरा होइन। म त बिजुवाको छोरा हो, म धामीको छोरा हो। हाम्रो भाषामा म बान्तवा भाषी, राईभित्रको बान्तवा भाषी। मेरो बुवालाई चाहिँ हाम्रो भाषामा चाहिँ दोवा भन्छ, अब नाक्छोङ पनि भन्छ। र हाम्रो चलनमा चाहिँ विशेष गरेर तीनवटा चुला हुन्छ। त्यो नै हाम्रो सम्पूर्ण, हाम्रो भगवान भने पनि, हाम्रो इष्टदेव भने पनि, हाम्रो आस्था भने पनि त्यो तीनवटा चुला हुन्छ। त्यो तीनवटा चुलामा कुनै प्रकारको आकृति हुँदैन। हामी कुनै आकृति पुज्ने मान्छे होइन वास्तवमा भन्ने हो भने। र मलाई जहाँसम्म लाग्छ लिम्बू समुदाय, याक्थुम समुदायले पनि कुनै आकृति पुज्दैन। यसको मतलब के हो त भन्दाखेरि हामी प्रकृति पुज्ने मान्छे हो, हामी हाम्रो पूर्वजलाई पुज्ने मान्छे हो, हामी हाम्रो विरासतलाई बचाउनु पर्छ भन्ने मान्छे हो, हाम्रो संस्कृतिलाई बचाउनु पर्छ भन्ने मान्छे हो। तर हामी आकृतिलाई पुज्दैनौँ। तर फेरि आकृति पुज्नेलाई हामीले अपमान पनि गर्दैनौँ। कुरा के हो भने त्यसलाई चाहिँ अतिक्रमण चाहिँ गर्न भएन। अब त्यहाँ आकृतिहरू लगेर राखेको त पछिको कुरा हो, तर जो याक्थुमहरूले त्यो 1831 भन्दा अगाडि त त्यो पाथिभरा नै थिएन नि। त्यो ऐन बनेकै 2053 हो भने त्यो 1831 त कहाँ हो कहाँ दूर भएको। त्यो 1831 भन्दा अगाडि त याक्थुममा को थियो भन्ने कुरा स्पष्टै छ नि। यहाँ यत्रो चाहिँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले भनि नै सक्नुभयो। त्यस कारणले गर्दाखेरि म योगेश भट्टराईजीलाई म के भन्न चाहन्छु भने तपाईँ समस्त नेपालीको नेता बन्नुहोस् भन्न चाहन्छु। तपाईँ एकल नस्लवादी नेता नबन्नुहोस्। हाम्रो पनि संस्कृति हो, त्यसलाई पनि सम्मान गर्नुहोस्। अनि बाहिरका मान्छेहरू बोलिरहेका छन् भन्नेछ, कुन चाहिँ देशबाट आएर बोल्यो? म चन्द्र ढकालजीलाई पनि प्रश्न गर्छु, बाहिरका मान्छे आएर बोल्यो, योगेश भट्टराईजीले पनि फेरि त्यही बोल्नुहुन्छ, बाहिरका मान्छेहरूले चाहिँ यो उचालेको कुन चाहिँ देशको आएर चाहिँ उचाल्यो? भारतको आयो, चाइनाको आयो, बेलायतको आयो, अमेरिकाको आयो, कहाँको आयो? के हामी यहाँ नेपालको होइन र? हाम्रो संस्कृति यदि हामी जुनसुकै कुनामा, चाहे पश्चिममा बसौँ चाहे पूर्वमा बसौँ, हामी यो नेपालको जुनसुकैमा भूभागमा बसे पनि आखिरी संस्कृति र हाम्रो सभ्यता त हो नि त। त्यो हाम्रो संस्कृति र सभ्यतामाथि प्रहार हुँदाखेरि हामीले बोल्न नपाउने हुन त। अहिले विधेयकहरू ल्याइरहेको छ, बर्र ल्याइरहेको छ, बोल्न पाउँदैन, चुप भनिरहेको छ। हाम्रो एकजना साथीलाई धर्मको विरोध गर्यो भनेर, साम्प्रदायिक फैलायो भनेर पक्रेर ल्याएछ। साइबर ब्युरोमा उहाँ हुनुहुन्छ अहिले नरेन्द्र राज राई। अहिले सरकारको कामै के हो त भन्दाखेरि तपाईँ हाम्रो आवाजहरूलाई दमन गर्ने। अनि चन्द्र ढकालको अनि योगेश भट्टराईजीहरूलाई चाहिँ प्रमोट गर्ने काम मात्र भइरहेछ यहाँ।
उहाँहरू चाहिँ के हो भने माफिया। अब यतिसम्म उहाँहरूले भ्रष्टाचार गर्नुहुन्छ भन्ने त हामीले त्यो थाहा पनि थिएन। तर यो चन्द्रगिरी केबल कार निर्माण गर्ने बखतमा उहाँहरूले जे सम्झौता गर्नुभएको थियो आज एक अंश पनि उहाँहरूले पुरा गर्नुभएको छैन। र त्यो एक रोपनीको 21 रुपियाँ मात्र तिर्नु भएको रहेछ। त्यो पनि महालेखा परीक्षकले चाहिँ निकालेको चाहिँ प्रतिवेदनमा छ। मुकुङलुङमा पनि त्यही गरेको छ। एउटा सुकुम्बासीले चाहिँ ठाउँ नपाउने, एउटा सुकुम्बासीले चाहिँ डोजर लगाएर त्यसको छाप्रो भत्काइदिने, त्यहाँबाट लखेटिदिने। चन्द्र ढकालजीलाई चाहिँ बिगाको बिगा होइन, त्यो पनि कौडीको भावमा। अनि त्यहाँबाट चाहिँ नि विकास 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 भनेको छ। के हो विकास? संस्कृतिलाई मासेर विकास हुन्छ? त्यहाँको आस्थाको धरोहरलाई चाहिँ मासेर विकास हुन्छ? त्यस कारणले म के भन्न चाहन्छु भने यो मुकुमलुङ बचाउ आन्दोलन निरन्तर रूपमा अगाडि बढ्छ। मैले योभन्दा अगाडि पनि भनिसकेको छु कि आन्दोलनमा सम्झौता भनेको धोका हो। धोका त दिइसक्यो सरकारले, हामीलाई हेपिसक्यो, हामीलाई चाहिँ अन्याय गरिसक्यो कि हामीलाई एउटा कर्मचारी सहसचिवको लेभलको मान्छेलाई त्यहाँ चाहिँ नि खटाएर के भन्छन् भनेर सुराकी गरेको छ। त्यो त सुराकी हो। त्यो कर्मचारीले के चाहिँ गर्छ? त्यहाँ त मन्त्री हुनु पर्यो, मन्त्री। हिजो त्यत्रो त्यत्रो युद्धहरू सङ्घर्षहरू भयो, हिजो कालापानी लिपुलेखको कुराहरू छँदैछन्, त्योभन्दा अगाडिका चाहिँ नि धेरै सन्धि सम्झौता भएको छन्, खोइ आज पुरा भएको छन्? यो सन्धि सम्झौता वार्ता भन्ने कुरा चाहिँ यो धोका हो, धोका दिन सक्छ, हामी होसियार हुनुपर्छ है भनेर मैले भनिसकेको छु। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु एमएनओटिजीको तर्फबाट यो आन्दोलनलाई पुरापुर सहयोग हुन्छ र 1 नम्बर प्रदेशको सन्दर्भमा पनि एमएनओटिजीको पूर्ण सहयोग हुन्छ र मैदानमा निस्किन्छ, मैदानमा निस्किसकेको छ। म यही भन्न चाहन्छु, हामीले हाम्रो यो अस्तित्व बचाउनको लागि, पहिचान बचाउनको लागि हामीलाई मार्छ भने केही छैन। सरकारको काम त के हो त भन्दाखेरि हाम्रो आवाजले दमन गर्न नै बसेको हो, किनभने उसले हाम्रो रक्षा गर्न बसेको होइन। त्यस कारणले गर्दाखेरि म यही भन्न चाहन्छु र एमएनओटिजीको तर्फबाट अब यहाँ घोषित आन्दोलनमा जो आएको छ त्यो आन्दोलनलाई चाहिँ अगाडि बढाउनको लागि एमएनओटिजी प्रतिबद्ध छ। यही नै भन्न चाहन्छु। धन्यवाद।
आयोजक र उपस्थित अनि पत्रकार साथीहरू सबैमा अभिवादन। मुकुमलुङ रक्षार्थ आन्दोलनको नयाँ कार्यक्रम सुरुमा साथी राम महादेवजीबाट जो प्रस्तुत भएको छ अथवा घोषणा भएको छ, त्यसमा दृढ समर्थन गर्दै कार्यान्वयनको प्रतिबद्धता गर्दछु। प्रदेश 1 पुनर्नामाङ्कन सङ्घर्ष समितिको कार्यादेशमा तेस्रो जनआन्दोलन तयारीको प्रक्रियामा हामी छौँ। अस्ति यही साल मङ्सिर 2 गते विराटनगरमा प्रदेश नाम कोशी खारेज आन्दोलनको नयाँ चरणको कार्यक्रम घोषणाबाट त्यसलाई अझ व्यापकता दिइएको छ र हामीले गत वर्षदेखि पहिचान सहितको समाजवादको लागि तेस्रो जनआन्दोलन भनिरहेका छौँ, भन्दै आएका छौँ। अहिले क्रन्दन देशमा असाध्यै बढेको छ। अब मुकुमलुङको लागि तेस्रो जनआन्दोलन भनेर सोच्नुपर्छ भन्ने पनि तपाईसँग राख्न चाहन्छु। यहाँ बोजेनीमा त्यस्तै छ, बागलुङको ढोरपाटनमा। र हिजो मात्र एउटा पत्रकार सम्मेलन गरियो, बोल राज्य नेपाल हस्ताक्षर अभियान महाकालीदेखि मेचीसम्म जाने जो वित्तीय शोषण पीडितहरूको सङ्घर्ष समिति हो। त्यसैले यस अवसरमा यो कार्यक्रमलाई समर्थन गर्दै कार्यान्वयनको प्रतिबद्धता गर्दै एक जमर्को बल गरौँ।
मुकुमलुङको रक्षा र केवल कार खारेजको मागलाई गोली खाएर, पिटाइ खाएर, थुनुवा भोगेर देश विदेशबाट चाहिँ हामी विभिन्न तरिकाले चाहिँ जुटिराखेका छौँ। प्रशासनिक रूपले सरकारले यो माग सुनवाई गरेन भने के गर्ने, यो रणनीति पनि हामीले तयार गर्नुपर्छ। त्यसो हुनाले यो मुकुमलुङ रक्षा आन्दोलनको घोषित कार्यक्रमलाई कार्यान्वयन गर्दै हामीले के पनि विचार गरौँ। तपाईँको माध्यमबाट देशभक्त, देशप्रेमी, परिवर्तनकारी आम जनसमुदायलाई यस अवसरमा यो किराँत याक्थुम चुम्लुङ केन्द्रीय कार्यालय ललितपुरमा जो कार्यक्रम हामी गर्दैछौँ, म गम्भीर अपिल गर्न चाहन्छु कि तेस्रो जनआन्दोलन लडौँ। हामी अन्तिम तयारी गरिरहेका छौँ भित्र व्यवस्थापकीय रूपमा, यद्यपि त्यो शान्तिपूर्ण हुन्छ। तेस्रो जनआन्दोलन लडौँ, लिम्बुवान सरकार बनाऊ, त्यसले केवल काल खारेज गर्छ, मुकुमलुङको रक्षा गर्छ। धन्यवाद।
सभ्यता र संस्कृतिको लागि सङ्घर्ष गरिरहेका सबै मित्रहरू र पार्टी के पत्रकार मित्रहरू, यो केबुल कार निर्माण गर्ने, केबल कार निर्माण नगर्ने यो समस्या हो त? यो समस्या होइन। एउटा केबल कार होइन, हजारौं केबल कारको निर्माण हुनुपर्छ देशको समृद्धिको लागि, पर्यटनको विकासको लागि। विकासका गतिविधि अगाडि बढ्नै पर्छ। तर विकासको नाउँमा राज्यले विनाश गर्न मिल्दैन। यहाँ विकासको नाउँमा विनाश गर्न खोजिएको हो, यो चाहिँ हामीलाई मन्जुर छैन। कुनै पनि बहानामा यसरी सभ्यता र संस्कृतिमाथि आक्रमण गर्ने जुन काम भइरहेको हो, यो स्वीकार्य योग्य छैन र कुनै पनि हालतमा यो मान्य हुँदैन। र यो केबुल कार चाहिँ त्यहाँ मुकुमलुङ सभ्यता संस्कृतिमाथि आक्रमण गर्ने जुन धन्दा भइरहेको हो, यो कुनै पनि हालतमा रोकिनुपर्छ र यसलाई हामीले कुनै पनि हालतमा खारिज गराउनुपर्छ, बन्न दिनु हुँदैन। यो त एउटा मात्रै सङ्कट देशमा छैन, विभिन्न प्रकारका सङ्कटहरू निम्त्याउने प्रयास भइरहेको छ। लोकतान्त्रिक मूल्य मान्यता भएको देश हामी भन्छौँ, तर राज्यले निरङ्कुशता अपनाइरहेको छ, अधिनायकवादतर्फ चाहिँ गइरहेको छ। त्यहाँ अस्ति यही सभ्यता र संस्कृतिको रक्षाको लागि शान्तिपूर्ण तरिकाले आवाज उठाउँदाखेरि राज्यले त गोलीसम्म प्रहार गर्यो नि त। यो लोकतन्त्रको लागि हामी लडेका थियौँ। नेपाली जनता यस्तो लोकतन्त्रको लागि लडेको थिएन। सभ्यता संस्कृतिको रक्षा गरिदेऊ, यो केबुल कार बनाउने ठाउँ होइन, बनाउने भए अर्को ठाउँमा गएर बनाऊ, हाम्रो सभ्यता संस्कृति जोगाइदेऊ, त्यति त भन्ने हो लिम्बूहरूले। अनि गोली ठोक्नु पर्ने? कस्तो लोकतन्त्र, कस्तो देश हामी बनायौँ, कस्तो संस्कार, कस्तो चिन्तन, यो राज्यको यस्तो संस्कार र चिन्तन कहाँबाट आयो त? यो साझा नेपालको चिन्तन सोच हो त? यो देशको सार्वभौम सत्ता नेपाली जनतामा देखिएको हो त? यसले प्रमाणित गर्छ त? नेपाल 270 वर्ष पहिले बन्दाखेरि सबै सभ्यता संस्कृति, सबै पहिचान, सबै राष्ट्रहरू मिलेपछि देश बनेको होइन? अनि यो साझा देश भयो कि भएन? अनि यो लिम्बूहरूको देश भयो कि भएन? अनि त्यो लिम्बूको सभ्यता संस्कृति यो देशको सभ्यता संस्कृति भयो कि भएन? अनि त्यो सभ्यता संस्कृतिमाथि आक्रमण गर्ने राजेन्द्र महतो त्यहाँ लिम्बुवानको जुन समस्या, लिम्बूको जुन समस्या, यो मुकुमलुङमाथि जुन प्रहार, जुन आक्रमण भएको अवस्थामा यो गर्नु हुँदैन, गर्यो भने लड्छु भन्न आएकोले बाहिरबाट आयो कि भनेर भने हो कि हो? त्यही हो। यो याद गर नस्लवादीहरू, यो देश बन्दाखेरि जति मिलेर बनाएको छ ऊ सबै भित्रैको हो, सबैको साझा देश हो। यो कुनै एउटाले देश बनाएकै होइन नि त। यो त लिम्बूले पनि बनाएको हो, बाहुनले पनि बनाएको हो, छेत्रीले पनि बनाएको हो, तामाङले, लिम्बुवानले, मगरातले, मधेसले, थरुवटले सबै मिलेपछि नेपाल बनेको हो। अनि बाहिरको को भयो त? तेरो चिन्तन सोचमा खोट छ के? त्यो चिन्तन सोच बदल। अब बाहिरभित्र केही भने पनि केही चल्नेवाला छैन, जे भने पनि अब त चल्दैन, तेरो चाहिँ अत्याचार चल्नेवाला छैन। हामी त मिल्यौँ। अब त 8 गते मुकुमलुङ बचाऊ यात्रामा राजेन्द्र महतो स्वयं त्यहाँ उपस्थित हुँदैछ, याद गर। त्यसैले यी नस्लवादीलाई आज पत्रकार मित्रहरू मार्फत म सचेत गराउँछु, यो नेपाल साझा हो, नेपालको साझा, यहाँको शासन र संविधान साझा बनाऊ, साझा चलाऊ, सबैको पहिचान, सबैको अधिकार, सबैको संस्कृति, सबैको सभ्यता, सबैको वेशभूषा, सबैको भाषाको रक्षा गर। रक्षक भएर काम गर, भक्षक बन्ने होइन। राज्य रक्षक हुनुपर्छ, राज्य भक्षक भएर यहाँ काम गरिरहेको छ। एकलको रक्षक अनि बहुलको चाहिँ भक्षक, यो हुँदैन, यो चल्दैन। अब चाहिँ जति चलाए चलायो, अब नेपालमा यो धन्दा बन्द गर। धन्यवाद।